आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 7 मा रहेको गौरी दम्पतिको गौरी कोल्ड स्टोर, जसले चाहिँ 50 मेट्रिक टनको कोल्ड च्याम्बर र साथसाथै स्लाउटर हाउस स्थापना गरेर वार्षिक चाहिँ 15 करोडको कारोबार गर्छ भने मुनाफा चाहिँ 36-37 लाख रुपियाँ चाहिँ यसले नाफा गर्छ।
यो चाहिँ स्लाउटर हाउस व्यापारी स्टाफहरू च्याम्बर, राँगाको अलग छ, बङ्गुरको अलग छ,
त्यो सम्बन्धी हामी सफलताको कथा देखाउन गइरहेका छौँ। यहाँहरूले चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कुलिङ च्याम्बर यहाँ चाहिँ यसरी चाहिँ बङ्गुरको मासु र खसी राखिएको छ।
राँगाको अलग, बङ्गुर राँगाको अलगै छ।
प्याकिङ मासु यो फ्रोजन मिट, यो चाहिँ काठमाडौँसम्म जान्छ। यो 50 मेट्रिक टनको क्षमताको च्याम्बरहरू चाहिँ छ, यहाँले देख्न सक्नुहुन्छ। मधुबन नगरपालिका वार्ड नम्बर 7 मा रहेको यो गौरी छ होइन मासु,
गौरी गौरी।
गौरी फार्ममा चाहिँ अहिले हाम्रो मासु काट्ने अटोमेटिक प्लान्टको अवलोकन हामी हजुर
प्रगति गरिदिनु भयो, हामीलाई पनि सन्तोष छौँ, खुसी छौँ।
त्यही हेर्नका लागि यहाँ चाहिँ हामी छौँ र उहाँको स्लाउटर हाउस कसरी सञ्चालन भइरहेको छ र कुन प्रक्रियाबाट मासु काट्ने सिस्टम रहेको छ। उतातिर हाम्रो चाहिँ सुरुमा बङ्गुर मार्ने, त्यसपछि त्यहाँ काट्ने, काटिसकेपछि प्याकिङ गर्ने र त्यसपछि यहाँभित्र चाहिँ च्याम्बर रुममा प्याक गरेर राख्ने।
हजुर राख्ने
अनि यो चाहिँ यस्तो बोर्डरमा यो काम भइरहेछ, कस्तो लागिरहेछ यहाँलाई?
यो हामी त म खुदै म बोर्डरको हुँ, म बोर्डरवासी हुँ।
हजुर हजुर
अनि मैले पनि यहाँ भैँसी फारम खोलेको छु।
हजुर
अब छोराले जेठ छोराले हो, जेठ छोरा नाममा छ फारम।
हजुर।
अनि राम्रो छ हामीलाई, यदि हुनु नै हाम्रो आधार उहाँलाई, उहाँको आधार हामीलाई, यसरी छ।
भनेपछि बोर्डरमा यस्तो होला भन्ने कुरा उ गर्नु कसैले पनि सोचेको थिएन।
हजुर सोचेको थिएन।
हजुर
तपाईँको अलिकति चाहिँ के भन्दाखेरि भरसक चाहिँ हामीहरूको सरकारीमा चाहिँ कतै हुन्छ भने हामीहरूलाई यो तारबारको व्यवस्था भारततिर बोर्डरदेखि।
हजुर
अब मैले पो चाहिँ उहाँले सक्नुभयो, लगाउनु भयो, जाली तार लगाउनु भयो, मैले अब काँडे तार लगाएको छु।
हजुर।
अनि भैँसी फारमलाई चाहिँ जालीले घेरेको छ।
ए आफ्नै पहलमा। हजुर। ए हजुर।
अनि यो
ल एकैछिन यता यता। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम काजीराम थारू, म गौरी कोल्ड स्टोरको प्रोपाइटर भनौँ।
ए अनि यहाँले यो चाहिँ बङ्गुरको यो चाहिँ स्लाउटर हाउस अथवा चाहिँ यो साथसाथै कोल्ड चेम्बर राख्नुभयो कति भयो नि?
मेरो त 10-12 वर्ष भयो।
10-12 वर्ष भयो है। अनि अहिले चाहिँ यो यहाँ चाहिँ काम कसरी हुन्छ, कुन स्टेपबाट चाहिँ तपाईँले काम सुरु गर्नुहुन्छ, अलिकति यो यसको प्रोसिजर बताइदिनु न। यो जस्तो बङ्गुर कसरी ल्याउने, कहाँबाट ल्याउने, कसरी मार्ने, अनि त्यसलाई चाहिँ कहाँ काट्ने, कहाँ फ्रिजिङ गर्ने, कसरी चाहिँ कुन सिस्टमबाट चाहिँ स्वस्थ मासु उत्पादन भइरहेको छ, त्यसको बारेमा अलिकति जानकारी।
हाम्रो बङ्गुरहरू फर्मबाट ल्याउने, गाडीमा लोड गरेर त्यहाँ अनलोड गर्ने, अनि अनलोड गर्ने, अनलोड गरेपछि मानेपछि अब सानो ल्यायो भने बिहान 6-7 घन्टा आराम गराउने, अनि यसरी हाल्ने,
हजुर हजुर। यहाँ ल्याउनुहुन्छ होइन सुरुमा यहाँबाट, अनि हजुर यहाँ ल्याउनुहुन्छ। अनि हजुर हजुर
यसरी हाल्ने, यता हाल्ने, यता हालेपछि अब तपाईँको यो चिन्ता छ नि, चिन्ताले बङ्गुरलाई यसरी मानिदिन्छ।
हजुर। यो बङ्गुर मार्ने गन होइन के यसले विद्युतबाटै मार्छ?
यसरी विद्युतबाट जस्तो यसरी च्याप्छ बङ्गुरलाई, यसरी च्याप्छ, च्याप्यो भने मर्छ, मर्छ।
हजुर हजुर हजुर। मर्छ, त्यसलाई चाहिँ तनाव हुने भएन।
हजुर हजुर, ट पनि गर्न पाउँदैन, कसाईको बङ्गुरले पनि थाहा पाउँदैन।
हजुर हजुर। बङ्गुर मर्यो सुरुमा।
मऱ्यो, मरेपछि यसरी खोल्छ, यसरी खोल्यो भने मरेको बङ्गुर यता ढल्छ, यसरी ढल्यो, ढल्यो मानिदिन्छ।
ए हजुर हजुर हजुर
ढलेपछि यसरी निस्किन्छ, निस्किसकेपछि अब जहाँ राख्छ अनि हुक लगाउँछ, यो लगाउँछ यसरी,
हजुर। ए हजुर। ए
यसरी खुट्टामा उयो गराएर फर्काएर यो माथि लान्छ, माथि लगाएर माथि लान्छ।
हजुर हजुर। ए यो बङ्गुरलाई माथि लैजान्छ।
अनि यहाँ फार फारेर अनि बलुनहरू फाल्छ,
हजुर। ए भनेपछि यो चाहिँ स्टिम वाटर हो, बोइल वाटर।
पानी तातिन्छ, यसरी चोप्छ।
यसैमा चोप्ने हो। ए हजुर।
अनि यसरी पनि चोप्छ, पहिला रगत झार्छ, रगत झारेर अनि चोप्ने हो।
ए हजुर हजुर। त्यसपछि यसलाई यहाँबाट चाहिँ त्यो बाहिरको चिजहरू सफा गर्नुहुन्छ।
बाहिरको सफा भयो, अनि सट्ट भुँडी निकाल्ने, भुँडी उता राख्छ,
अनि ए भुँडी उता त्यो उसमा जाने भयो ऱ्याकमा।
प्याकिङ गरेर प्याकिङ भित्र जाने।
हजुर। ए अनि त्यसपछि यहाँबाट कटिङ हुने भयो, यहीँ कटिङ हुन्छ कटिङ।
प्याकिङ चार टुक्रा बनाउँछ, 6 टुक्रा।
ए त्यसपछि यहाँ कटिङ भइसकेपछि प्याकिङ, यहाँ चाहिँ प्याकिङ हुने भयो।
हजुर,
ए अनि प्याकिङ केले हुन्छ?
प्याकिङ गरेर अब यताबाट
ए यो हेर्न सकिन्छ?
सकिन्छ।
ए हजुर।
यता हाल्नु,
ए
यता हाल्नु।
यसमा ल्याउनुहुन्छ होइन, प्याक भएकोलाई यहाँ ल्याएर चाहिँ यसरी चाहिँ यो फ्रिजिङ गर्नुहुन्छ। कति दिन राख्नुहुन्छ यहाँ?
त्यसपछि 4 दिन 5 दिन 6 दिन लोड
कति डिग्री सेल्सियस हुन्छ यहाँ?
-20।
-20 है?
हजुर।
ओ my God. अनि त्यसपछि आएर ल एकैछिनमा यो त पुरै कपडा चिसाइदियो। अनि त्यसपछि अनि अर्डर अनुसार दिनुहुन्छ। ल हेर्नुहोस्। हजुर हजुर। अनि त्यहाँबाट चाहिँ त्यो एसी सहितको गाडी आउँछ, त्यसमा चाहिँ तपाईँले प्याक गर्नुहुन्छ।
ठुलो गाडीमा हाल्छ।
ए ए ए भनेपछि साह्रै।
अनि रोड पनि छ माथि।
ए हजुर, रोड पनि भयो। अब अलिकति तपाईँलाई अब हजुरले अब यस्तो खालको चाहिँ यो बोर्डरबाट चाहिँ करिब करिब 100-150 मिटरभित्र एउटा छुट्टै तरिकाको चाहिँ एउटा आफ्नो व्यावसायिक योजना बनाएर काम गरिराख्नु भएको छ होइन। सङ्घर्ष यहाँको चाहिँ एकदमै देखियो जीवनमा चाहिँ। सुरुमा यहाँले व्यवसाय सुरु गर्दाखेरि कसरी सुरु गर्नुभएको? सुरुमा आफूले पहिला विगतलाई सम्झिनुहोस् त
ए हामीले त अब सुरुमा त अर्कैको काम गरेको,
है।
अर्काको 1000 रुपियाँ तलबमा काम गरेर सिकेको हो।
ए 1000 रुपियाँ तलबबाटै अरूको काम गर्दै सिक्नुभयो।
हजुर हजुर हजुर।
अनि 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 त्यसपछि आएर चाहिँ अनि आफै मालिक बन्ने कसरी सोच्नुभयो त फेरि?
गर्दै गएपछि अब सिकियो भनौँ, अब कामले काम सिकायो।
कामले काम सिकायो होइन। अनि त्यसपछि आएर चाहिँ आफै काट्ने, आफै बिक्री गर्ने होइन।
हजुर हजुर।
अहिले पनि त्यो काममा आफू हुनुहुन्छ?
आफै आफै आफै।
ए कतिजना स्टाफ छ तपाईँहरूको यहाँ?
हामीसँग अब स्टाफ त खासै धेरै छैन, 8-9 जना छ, दर्जन जति।
हजुर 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 हजुर।
अनि ठेकदारहरू छ, 35-40 जना ठेकदारहरू छ।
ए ठेकदार छ।
राँगाको अलग छ, खसीको अलग, अनि बङ्गुरको अलग ठेक्का छ।
ए अनि यो गाडीमा, यो गाडी छ नि हामीले, यो कस्तो खालको गाडी हो? यो यसको बारेमा अलिकति जानकारी गराइदिनु न, यो अरू गाडी जस्तै है?
अघि नै जुन हेर्नुभयो त्यस्तै त्यस्तै हो।
ए हजुर हजुर
यो मानिदिनुहोस् कि उदाहरणको लागि टाढा मानिदिनु, अब हप्ता दिन 10 दिन जाम पऱ्यो कहीँ बाटोमा यताउता भयो भने यसमा बिग्रिने, एसी चल्छ।
हजुर भने पनि त्यो समस्या भएन। अनि
उदाहरणको लागि यसको एसी पनि अलग छ, मानिदिनुहोस् कि गाडी बिग्रे पनि एसी चल्छ।
यो कति लाख पर्दो रहेछ यो गाडीको?
यो अहिले 45 लाख पर्छ।
45 लाख पर्छ है।
हजुर
तातो चिसो यसैमा फिट छ।
हजुर हजुर हजुर।
अनि एक हप्तासम्म जाम भयो भने पनि बिग्रिने भएन,
केही भने एक हप्ता के तेल सकिनु भएन, अनि इन्जन बिग्रिनु भएन, हप्ता के त्यो महिना त्यो 7 दिन 8 दिन केही पनि हुन्न, परेन।
म पनि केही फरक परेन। भनेपछि एकदमै राम्रो रहेछ। अनि यतातिर भएन भने चैते धान पनि त्यत्तिकै राम्रो बनाउनु भएको छ है। अहिले गत साल पनि लगाउनु भएको थियो, अहिले पनि राम्रो रहेछ। जस दुःख गऱ्यो भने, सङ्घर्ष गऱ्यो भने ढिलो चाँडो सफलता मिल्छ भन्ने कुरा तपाईँको जीवन कथाबाट चाहिँ मिल्छ।
हजुर हजुर मिल्छ। हजुर
यो गाडीमा कति कति चाहिँ ढुवानी गर्न सकिन्छ? कति मेट्रिक टन?
यसमा त लगभग त्यही 8 टन जान्छ, 6 टन, 6 टन।
8 टन जान्छ है, 80 क्विन्टल।
हजुर उठाउनु पऱ्यो यता, उठाउनु पर्ने यताउता अब
अनि यो सानो भेकलमा यो स्थानीय बजारको लागि र ए हजुर हजुर। यो गाडीको कति पर्दो रहेछ सानो?
29 लाख।
29 लाख है।
हजुर
त्यसलाई 45 लाख। यो हेर्नुहोस्, अब गरे के हुँदैन भन्ने कुरा चाहिँ यो गौरीजीको दम्पतिबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। अहिले उहाँसँग दुईवटा एसी फिट भएका चाहिँ गाडीहरू छन्, ठुलो र सानो। एउटा गाडीलाई 45 लाख रुपियाँ परेको छ भने यसको चाहिँ 29 लाख भन्नुभएको छ। अब उहाँको आफ्नै अब भनौँ न स्लाउटर हाउस र साथसाथै चाहिँ कुलिङ च्याम्बर पनि रहेको र यो बाउन्ड्रीभित्र चाहिँ उहाँले चैते धान लगायत थुप्रै कुराहरू चाहिँ गर्नुभएको छ। अब यो विगतलाई सम्झिँदाखेरि चाहिँ अहिले विगतलाई सम्झिँदा अहिलेको अवस्थामा आउँदा कसरी सम्झिन चाहनुहुन्छ?
ए गएको कि?
पहिला पहिला विगतमा जुन सङ्घर्ष गर्नुभयो नि, जुन साइकलको यात्राबाट, अहिले साइकलको यात्राबाट गाडीमा पुग्नुभयो होइन,
हजुर हजुर हजुर। अझ त साइकल र बाइकको राखेछ त त्यही।
कुन त्यो ए सुरुको त्यही हो?
150 किलोसम्म मैले बोकेको ग्राडुल ट्रकमा त्यो साइकल।
ए ल हेर्नुहोस्, अब हाम्रो कति सङ्घर्ष गर्नुभयो त भन्ने कुरा चाहिँ
त्यो पछि अनि बाइक किन्यो, बाइकमा अनि लगभग बाइक
सुरुमा ल हेर्नुहोस्, व्यवसायले चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ यहाँबाट राम्रोसँग सिकिन्छ।
त्यही भएर योभन्दा पछि 8-9 वटा बाइक आइसक्यो। यो बाइक बेचेको छैन मैले, सुरुमा किनेको 68,000मा किनेको।
ए सुरुमा तपाईँले यो साइकलबाट सुरु गर्नुभयो है। यो साइकलबाट चाहिँ मासु 1.5 क्विन्टलसम्म सम्म यो साइकलमा चाहिँ मासु ओसार पसार गर्नुहुन्थ्यो, बोक्नुहुन्थ्यो।
मासु 150 किलोसम्म बोकेको बोकेको राजापुरबाट बोकेको मैले, राजापुर बाँसगढीमा मेरो
अनि पछि यो साइकल म्याडमको होला, दुवैजनाले काम गर्ने। अनि त्यसपछि बाइकमा जानुभयो र बाइकपछि अब तपाईँको यो ठुलो
बाइकमा।
अनि यी ठोटरा फ्रिजहरू हेर्नु, फ्रिज हेर्नु, ठोटरा फ्रिजहरू।
च्याम्बर। हजुर, ए त्यति बेलाका फ्रिजहरू त कति वर्ष भयो नि तपाईँले यो काम सुरु गर्नुभएको?
मेरो टोटल त लगभग 20-25 साल भएको काम टोटल, तर आफ्नो काम गरेको 12 साल जति भयो।
20-25 वर्ष है। 12, पहिला अरूकै काम गर्नुहुन्थ्यो। हजुर।
लगभग 12 सालको कमाएको समय।
ए अनि अहिले तपाईँको चाहिँ लगभग मासिक कति मासु चाहिँ यहाँ कति मेट्रिक टन मासु चाहिँ हुन्छ?
खपत त त्यसको लागि त हिसाबै निकाल्नुपर्छ।
हजुर,
मोटामोटी एक महिनाको भनिदिनु होइन सर।
एक महिनाको भनिदिनुहोस्,
मानिलिनुहोस् कि एक महिनाको लोकल कि बाहिरको मात्रै?
लोकल बाहिरको टोटल।
लोकलको बाहिरको सबै मिलाएर
हजुर,
5 6 5 यति आयो सर
लगभग 1 10 100 1000 10,000 30,000 मेट्रिक टन महिनामा सबै मिलाएर।
महिनामा। त सबै चिज मिलाएर फेरि बङ्गुर, राँगा, खसी, खसी नै अलग अलग हुन्छ।
ए ए ए भनेपछि बङ्गुर राँगा दुइटै यहाँ चाहिँ कटिङ हुन्छ अलग अलग।
राँगाको अलग छ,
भनेपछि यो लाख अथवा करोडको कारोबार गर्छ,
लगभग त्यही 10-15 करोड पुग्छ
10-15 करोडको चाहिँ कारोबार हुन्छ।
वर्षमा।
अनि त्योबाट चाहिँ अब तपाईँको खर्च सर्च र यहाँहरूलाई चाहिँ आउने चाहिँ फाइदा के कस्तो छ?
फाइदा पनि मोटामोटी निकाल्नै पर्छ, त्यसरी एकैचोटि त निस्किन्न होइन।
ए
मानिलिनुहोस् कि अब तिनै राखे पनि लगभग 1 2 3 4
पहिला पहिला हामीले बोर्डरमा धान फल्दैन भने पहिला छरुवा धान जाने तपाईँको जाने 100 मुरीसम्म बनाइयो।
1 2 3 4
हजुर हजुर।
अनि त्यसपछि जाने बिचमा आएर कपास लगाइयो, त्यसपछि गएर फेरि कुलो आयो, फेरि खेत रोप्नु थालियो। अनि अब गर्न सकेपछि हुन्छ, अब गर्न नसके मोलजोल समयमा खेती लाउनु पऱ्यो, सबै कुरा बनाएपछि हुन्छ सर।
हजुर।
र जना ल हजुर आउनुभयो यहाँ, हामी धेरै खुसी लाग्यो। र जना यी खेत यही हो,
त्यही 35-40 लाख बच्छ वर्षमा।
वार्षिक चाहिँ सबै खर्च सर्च कटाएर ब्याज स्याज बुझाएर
वर्षको 40 लाख।
40 लाख। ल हेर्नुहोस्, जिरोबाट हिरो भनेको यही हो होइन?
त्यही त
उहाँले जिरोबाट सुरु गर्नुभयो,
सबैलाई पाल्नुपर्छ। अब पुलिस प्रशासनदेखि लिएर अब गुन्डा ट्यापे सबैलाई पाल्नुपर्छ हामीलाई किसान बनेपछि।
पाल्नुपर्छ सबैको चाहिँ संरक्षण गर्नु, सुरुमुनिदेखि भुसुनासम्म, सुरुमुनिदेखि भुसुनासम्म पाल्नुहुन्छ।
अब चराचुरुङ्गीदेखि लिएर होइन बाँदरदेखि लिएर भुसुना सबैलाई पाल्नुपर्छ। अब यो मानिलिनुहोस् कि 50 लाखको मासु बोकेर हिँडेछ, अब कोही अब पानी खुवा भन्छ बाटोमा, ल ए साउजी आयो, अब पुलिस प्रशासनले पनि चन्दा लिन आउँछ, अब सबै गर्नुपर्छ नगरी
कोही चन्दा लिने आउँछ। ल हेर्नुहोस्, अब भनेपछि यहाँ 12-15 करोडको कारोबार गर्नुहुन्छ। आजभन्दा तपाईँ 20 वर्ष अगाडि बिजनेस सुरु गर्नुभयो र करिब करिब तपाईँको 30-35 लाखको चाहिँ वार्षिक उहाँले आम्दानी के अरे नाफा लिनुहुन्छ।
पुलिस प्रशासनदेखि लिएर चराचुरुङ्गी सबै।
भनेपछि एउटा साइकलबाट सुरु गरेको व्यवसाय मोटरसाइकल हुँदै आज दुई दुईवटा एसी फिट गरेका चाहिँ आधुनिक अत्याधुनिक आफ्नै निजी गाडीहरू छ।
आफ्नो निजी गाडी
आफू कामदार पनि आफू मालिक पनि हुँदाखेरिको सानै छुट्टै हुन्छ। उहाँको अहिले नाम लिँदै मान्छेलाई चाहिँ हुन्छ नि।
होइन। उहाँ बाबु आएर बसेपछि हामीलाई पनि धेरै सजिलो छ है।
हजुर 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 हजुर,
अब हामीलाई पनि सजिलै छ।
सहिलो छ, एकले अर्काको ऊ भयो, सहारा भयो।
अब हजुर ढुङ्गाभर माटो, माटाभर ढुङ्गो भइरहेछ।
हजुर हजुर। ल अब हामी छुट्टिन्छौँ है त, फेरि तपाईँको अर्को दिन आउँछौँ।
ल ल सर, हवस्। अनि ल धानको बिउ चाहिँ अलिकति राम्रो बिउ यसो चाहिँ।